कुशल, के भयो तँलाई? धेरै दिनदेखि तनावमा देखिन्छस्।
घरमा दिन रात मम्मी बाबाको झगडाले म वाक्क दिक्क भइसकेँ। त्यसमाथि पढाइको प्रेसर, निन्द्रा पनि पटक्कै लाग्दैन, कोहीसँग हाँस्न बोल्नै मन लाग्दैन। कहिलेकाहीँ त यस्तो लाग्छ यो जिन्दगी नै।
तनावको कारण जिन्दगी बर्बाद गर्नु हुँदैन। तनाव त सबैलाई हुन्छ। यस्तो कुरा आफ्नो आफन्त साथीभाइहरूलाई भनेर समाधान खोज्न उचित हुन्छ। समयमै परामर्श लिएमा यसको समाधान हुन्छ। Hello uncle.
सबै कुरा सुनिसक्दा उहाँलाई मानसिक तनाव भएको देखिन्छ। पारिवारिक कलह, पढाइको भार, साथीभाइहरूसँग खटपट, मोबाइल फोनको लत लगायतका कारणले किशोरकिशोरीहरूमा मानसिक तनाव हुने गर्दछ। तनावको कारणले कसै कसैले आफैले आफैलाई हानि गर्ने प्रयास पनि गर्दछन्।
यसको समाधान कसरी गर्ने त?
किशोर किशोरीको भावनाको सम्मान गर्ने, दैनिक योग तथा व्यायाम गर्ने, खेलकुद तथा अतिरिक्त क्रियाकलापमा सहभागी हुने, आफ्नो मनको कुरा साथीभाइ परिवारमा भन्ने प्रोत्साहन गर्ने। यति गर्दा पनि तनाव भइरहे मनोचिकित्सकको सल्लाह लिनुपर्दछ।
निराशाको भावना आएमा निशुल्क हटलाइन 1166 मा सम्पर्क गरी परामर्श सेवा लिनुहोस्।